मल्टिब्यागर कम्पनीको रूपमा चाहिँ मैले स्वावलम्बनलाई लिन्छु।
उहुँ,
मैले त्यसलाई 10औँ वर्ष राखेँ।
उहुँ,
त्यसमा मैले सम्भवतः एभरेज प्राइसिङ गरेको भनेको 2000, 200, 250भन्दा बढी गरेको थिएन होला। त्यसलाई मेरै 10 वर्षको दौरानमा मैले लगभग लगभग त्यसलाई 3200, 3300, 3400सम्म पुगेको देखेँ।
उहुँ,
बिचमा दिने 50, 60, 70% बोनसको त कुरै नगरौँ, त्यो डिभिडेन्ड्सको त कुरै नगरौँ। यसलाई चाहिँ भनाइ नै कस्तो स्थापित गरिएछ भने यो जुवाघर हाम्रो अर्थमन्त्रीसम्मको बुझाइ त्यो रहन्थ्यो त्यतिखेरसम्म। भनेपछि यहाँ त सबैले गलत डिसिसन गर्यो भन्दा भन्दै त्यतिखेर त भाष्य के थियो, भाष्यको त के छ, त्यतिखेर हामीले गर्ने बेलामा भाष्य भनेको काङ्ग्रेसको सरकार आए बढ्छ भन्थ्यो।
उहुँ।
अब अहिले काङ्ग्रेसको सरकार होइन, अब कम्युनिस्टको सरकार आउँदा पनि बढ्छ होइन, बढ्छ भनिन्छ।
एमाले सरकार पनि बढ्छ भन्नु।
यो भाष्य भनेको बनाउने कुरा रहेछ, यसलाई मान्नु हुँदैन भन्ने कुरा त मैले धेरै समय अगाडिदेखि नै कहिले म आत्मसात गरेकै पनि थिइनँ। म अझै पनि गर्नु भनेर कसैलाई सल्लाह पनि दिँदैन, म आफू त गर्दै गर्दिनँ। Insurance against the whim again जाने जुन मैले कुरा प्रसङ्ग अगाडि पनि गरेँ, त्यो समयदेखि नै इन्सुरेन्स कसैको मुखमा आउने विषय नै थिएन, कसैको टपिकको त्यो हट्केकै थिएन, ब्याङ्क बाहेक कुनै सेयरै होइन भन्नुहुन्थ्यो हाम्रो धेरै साथीहरू। तर त्यो बेलामा पनि म इन्सुरेन्सको सेयर किन्थेँ। माइक्रो फाइनेन्सकोमा मानिसहरू जान डराउनुहुन्थ्यो, आन्दोलन हुन्थ्यो, कर्मचारीको आन्दोलन, यो भन्यो त्यो भन्यो। त्यस्तो समयमा पनि म माइक्रो फाइनेन्समा जान्थेँ। अगेन्स्ट the whim जाँदा नै मलाई यो स्ट्राटेजीले नै सधैँ काम गर्छ जस्तो लाग्छ। मेरो प्राइम टार्गेट भनेको त्यो देशको स्टक एक्सचेन्जमा म छिर्ने, कस्तो हुन्छ त। म चाइना पुग्दा पनि त्यही गर्थेँ, म्यानमार पुग्दा पनि दुईवटा कम्पनी तिनवटा कम्पनीभन्दा बढी त्यहाँ ट्रेड हुँदैन थियो, केही जापानिज कम्पनीहरू थिए। के हो त यो दुईवटा कम्पनी छ, यो त यस्तो इनिसियल, यो त एकदमै एक्सप्लोइट गर्न सकिने खालको मार्केट हो, यहाँ आएर गर्दा के हुन्छ भन्ने कुरा चाहिँ मैले जिम रोजर्सबाट सिकेँ।
उहुँ,
र उनीहरूको कुरा सबैको एउटा अन्तरङ्ग कुरा चाहिँ के हो भने फन्डामेन्टल्सलाई चाहिँ छोड्न नसक्ने, त्यो चाहिँ बिलिभिङ इन रियल ग्रोथ। त्यो चाहिँ यदि हामीले त्यसमा अडिग रहने हो भने, आफूले गरेका डिसिजनहरूलाई चाहिँ आफूले साथ दिइराख्ने हो भने चाहिँ लङ टर्ममा चाहिँ यसले फ्रुट दिन्छ भन्ने लाग्छ मलाई।
अहँ। यात्रा सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको यस अङ्कमा हामीले नेपाली सेयर बजारमा कोपिलाको रूपमा आएर फक्रन सफल भएका एक युवा उद्यमी अनि लगानीकर्ता अजय श्रेष्ठलाई निम्त्याएका छौँ। सामान्य परिवारबाट अनेकौं सपना बोकी उच्च शिक्षाका लागि काठमाडौँ आएका अजय सानै उमेरदेखि नै पुँजी बजारमा आबद्ध भए। पुँजी बजारका बारेमा आफूलाई शिक्षित गराउँदै बजारका भित्री बाहिरी कुराहरू बुझ्दै उनको बजार यात्रा अगाडि बढ्यो। उनले बजारबाट पैसा मात्र कमाएनन्, त्यहाँबाट आर्जित पुँजीलाई उचित हिसाबले विविधीकरण पनि गरे। सानो ठाउँमा भए पनि ठूलो सपना बोक्ने हिम्मत गरेका अजय हाल एक सफल लगानीकर्ता मात्र नभई सफल पर्यटन व्यवसायी एवं वैदेशिक रोजगारी एजेन्सीका सञ्चालक समेत हुन्। आउनुहोस् सुरु गरौँ उनै अजयको शून्यदेखि सफलतासम्मको कथाहरू। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद आदित्यजी।
यो जर्नीको यहाँको सुरुवाती दिनहरू कस्ता थिए र कसरी अगाडि बढ्ने प्रेरणा मिल्यो, यहाँको विगतलाई एकचोटि सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
धन्यवाद आदित्यजी, यो कार्यक्रममा बोलाइदिनु भयो, कार्यक्रममा आएर केही कुराहरू राख्ने, आफ्ना एक्सपिरियन्सहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। सुरुवाती दिनहरू सम्झिँदाखेरि लामो समय बितेछ भन्ने लाग्छ। सुरुवात मैले सेयर मार्केटबाट सुरु गरेको भनेको वास्तविक रूपमा भन्नुपर्दा 2008, सन् 2008देखि हो। एउटा हम्बल बिगिनिङको रूपमा लिन्छु मैले यसलाई। खल्टीमा पैसा थिएन, थियो त केवल जोस, जाँगर, एउटा सिक्ने चाहना। सुरुवात चाहेपछि जसरी पनि गर्न सकिँदो रहेछ भन्ने कुराको एउटा प्रमाण पनि हुँ जस्तो लाग्छ। त्यो हिसाबले पढाइ गर्दै गर्दाको दिनहरू सम्झन्छु म। कलेज सकिएर ब्रोकरकोमा जाने जुन एउटा बानी मैले बसालेको थिएँ, के हुँदो रहेछ त्यहाँ भनेर हेर्नु मन लाग्ने, त्यो हेर्ने दिनहरू सम्झन्छु, हेर्दै गरेको दिनहरू सम्झन्छु। पैसा नहुँदा पनि जाने सिक्ने इच्छा मलाई रहिरहन्थ्यो। त्यो मैले सम्झिँदाखेरि मलाई आज पनि एकदम खुसी लागेर आउँछ। त्यो त्यो दिनहरू। त्यसरी नै
जस्तो बजारमा चाहिँ तपाईँले बजारको बारेमा बुझ्न खोज्दै गर्दा, बजारको बारेमा सिक्न खोज्दै गर्दाखेरि अब केही न केही कुराले त लिड गर्ने हो, त्यो क्युरियोसिटी पनि कसैलाई त्यत्तिकै त आउँदैन। हेर्नुहोस् बजारमा म यत्तिकै सिक्छु भन्ने त्यो प्रेरणा चाहिँ के चाहिँ देख्नुभयो बजारमा जसले चाहिँ तपाईँलाई बजारतर्फ हल्का इन्क्लाइन्ड बनायो सुरुवाती इन्ट्रेस्टकै लागि पनि? के देख्नुभयो बजारले के दिने रहेछ त त्यस्तो जसले गर्दा चाहिँ तपाईँलाई अरू कुरा होइन बजारतिर चाहिँ जाउँ न त, ब्रोकरमा पनि जाउँ जाउँ पैसा बिना त्यो पनि जब कि कमाइ त हुँदैन पैसा नभइकन त बजारमा, त्यो लाग्ने चाहिँ केले बनायो त तपाईँलाई?
पक्कै एकदम सही प्रश्न गर्नुभयो आदित्यजी। सबैभन्दा मुख्य कुरो मलाई के लाग्यो भने सेयर मार्केटमा मसँग थियो केवल ज्ञान, अघि पनि भने यो के रहेछ भने जति मार्केटहरू मैले बुझेँ त्यो सेयरमा छिर्नु अगाडिसम्म पनि म ह्यान्डिक्राफ्ट पसल पनि चलाउँथेँ, दिउँसोको समयमा क्राफ्ट पसल चलाउँथेँ, मर्निङमा म कलेज हुन्थेँ, कलेज सकेपछि त्यो पसल चलाउँथेँ। एउटा सीमा पुगेपछि कलेजको समय सकिएपछि केही गर्नुपर्छ भन्ने थियो, के गर्दा राम्रो हुन्छ भन्ने हरेक एउटा विद्यार्थीले सोच्ने जुन हुन्छ, बिजनेसको विद्यार्थीले सोच्नुपर्ने हुन्छ। त्यही सोच्दै गर्दा मलाई पनि के लाग्यो भने म कस्तो काम गर्न चाहन्थेँ त भन्दा कुनै एउटा काम जसमा पारदर्शिता होस्, जसमा सबै कुरा ट्याक्स पेमेन्टदेखि लिएर कुनै कुरामा केही दुविधा नहोस्, जुन काम गर्न सकौँ त्यो कामले मलाई एउटा स्वतन्त्रता, एउटा फ्रिडम दियोस्, एउटा आर्थिक स्वतन्त्रता त छँदैछ, त्यो सँगसँगै एउटा समयको हिसाबले पनि मलाई एउटा फ्रिडम, किनभने मैले जीवनमा कहिले पनि आजको दिनसम्म पनि कहिले पनि कसैको लागि काम गरेको मलाई सम्झना छैन। त्यो नगरेको हुनाले मलाई सायद त्यो मेरो रगतमै थियो, डिएनएमै थियो भन्नुपर्छ। त्यो मलाई गर्नु थियो, केही न केही व्यवसाय गर्नु थियो, ह्यान्डिक्राफ्ट गरेको अनुभव त मलाई थियो नै, तर त्यो चाहिँ मैले पढाइ हुँदाको समयमा आफ्नो ट्युसन फी, आफ्नो युनिभर्सिटीको फी गर्नको लागि मैले गरेको थिएँ होला, तर I had to do something great. त्यसको लागि के गर्नुपर्छ भन्ने सोच्दाखेरि चाहिँ मलाई के लाग्यो भने सेयर मार्केटले मलाई एउटा फ्लेक्सिबिलिटी दिन्छ, म चाहेको समयमा आफ्नो समय दिन्छु, अध्ययन गर्छु। मलाई नलेज थियो, त्यो नलेजलाई मैले सदुपयोग गर्नुपर्छ भनेर म धेरै साथीहरूकोमा पुगेँ, धेरै ढोका च्याएँ। त्यसपछि मलाई एउटा विश्वासको वातावरण पनि बन्यो जस्तो लाग्छ मलाई। धेरै साथीहरूले पत्याइदिनु भयो, धेरै साथीहरूले पत्याइदिइसकेपछि मसँग केही चलाउने योग्य पैसाहरू पनि जम्मा भयो। त्यही क्यापिटललाई मैले इन्जेक्ट गरेँ र मैले समय बढीभन्दा बढी समय त्यसमा लगाउन थालेँ र पूर्ण रूपमा समय सेयर मार्केटमै लगाउन थालेको भनेको चाहिँ झन्डै झन्डै सुरुवात त आइपिओका दिनहरूबाट भएका हुन्, तर पछि पछि जब बिबिए नै सकिसकेपछि चाहिँ अब एउटा फुल टाइम दिनुपर्छ भन्दा धेरै विरोधहरू नआएका होइनन्। घर परिवारबाट विरोध आएका थिए, साथीभाइहरूबाट पनि विरोध आउँछ। एउटा युनिलिभरको जागिर जस्तोमा सेलेक्ट भइसकेको मानिसले किन एउटा सेयर मार्केटमा जहाँ चाहिँ दैनिक 2 करोड कारोबार हुन्थ्यो त्यो समयको कुरा गर्दा त्यो मार्केटमा के भविष्य देखेर छिर्यो, आफ्नो भविष्य बर्बाद गर्दैछौ भन्ने मानिसहरू नभएका होइनन्, धेरै हुनुहुन्थ्यो।
जबकि market is not the safe option होइन, टिपिकल्ली त भइ नै हाल्यो अझै पनि होइन। पछिल्लो समयमा म आफै पनि बजारमा लाग्दै गर्दाखेरि पनि मैले त्यो घरमा चाहिँ जुन एउटा माहौल हुन्छ त्यो एकदम टेन्स्ड होइन, ल अब के गर्छ त यसले, र मार्केटलाई चाहिँ अलिकति राम्रो ठाउँ होइन है, यहाँ चाहिँ बजार चाहिँ अलिकति बदमासी गर्नेले पैसा कमाउने ठाउँ, त्यो खालको भाष्य निर्माण गरिएको छ नेपालको बजारको बारेमा होइन।
हो,
र तपाईँलाई पनि त्यो हुँदै गर्दाखेरि घरमा के थियो रियाक्सन होइन, र कसरी चाहिँ कन्भिन्स गर्न सक्नुभयो त तपाईँले, कसरी आफ्नो सपना पछ्याउने चाहिँ सुरुवात कहाँबाट भयो तपाईँको?
एउटा के हुनुपर्दो रहेछ जस्तो लाग्छ मलाई भने जस्तै विरोधको बावजुद पनि तपाईँ त्यसमा टिक्नको लागि तपाईँमा एउटा दृढ निश्चय हुनुपर्छ जस्तो लाग्छ र तपाईँले गरेको कुरामा तपाईँ आफै चाहिँ कति विश्वस्त हुनुहुन्छ त त्यो कुरा तपाईँले गर्दै गरेको स्टडी, कुनै पनि एउटा काम एउटा स्टकमा मात्रै सीमित नरहेर हेर्दै गर्दा आफूले गरेको काम कति विश्वस्त हुनुहुन्छ त, तपाईँ आफूले गरेको कामहरूमा कति विश्वास लिन सक्नुहुन्छ, त्यो विश्वास धेरै नै इम्पोर्टेन्ट जस्तो लाग्छ मैले। र मलाई के पनि सम्झना छ भने जिन्दगीको सुरुवातदेखि नै धेरै, चाहे स्कुलमा होस्, चाहे त्यो कलेज आउँदै गर्दा, चाहे त्यो युनिभर्सिटीमा होस्, चाहे त्यो लगानी गरेर आजको दिनसम्म पनि व्यवसायमा स्थापित हुँदै गर्दाको अवस्थामा होस्, हरेकचोटि मैले आफूले आफूलाई एउटा प्रश्न गर्ने गरेको छु, यो गरेको मैले कुरा गरेको गर्दै गरेको निर्णयहरू सही छन् कि छैनन् भनेर हुन्छ। त्यसमा मलाई विश्वास लाग्छ।
अरूले मलाई गर्ने विश्वास, आफ्नै परिवारले पनि जुन लेभलको विश्वास गर्नुहुन्छ त्योभन्दा बढी विश्वास म माथि चाहिँ मैले गर्ने गरेको छु। सबैभन्दा मुख्य कुरो त्यो हो जस्तो लाग्छ। त्यसैले नै ड्राइभ गरेको छ मलाई आजसम्मको दिनमा पनि।
अब जस्तो मार्केटमा अगाडि बढ्दै गर्दाखेरि जुन हजुरले भन्नुभयो आफ्टर the bachelors तपाईँको चाहिँ टर्निङ पोइन्ट रह्यो होइन, करियर चाहिँ केमा बढाउने भन्ने पर्दा तपाईँ त्यसपछि मार्केटमा लाग्नुभयो।
हो,
अब त्यो बेलाको बजार जस्तो भन्नुभयो 2 करोड रुपियाँ टर्नओभर हुने बजार अब अहिलेको भन्दा कम्पेरिटिभली धेरै नै स्लो बजार होइन, अहिलेको जस्तो पनि छैन र अहिलेको जति सहभागिता पनि थिएन र अहिलेका जति कम्पनीजहरू पनि थिएनन् होइन।
धेरै हो।
त्यो तपाईँ छिर्दै गर्दाको बजारलाई र आजको बजारलाई कम्पेयर गरेर हेर्दै गर्दाखेरि तपाईँले के डिफ्रेन्सेस पाउनु भएको छ र एउटा इभल्भ मार्केट कसरी हुँदै आइरहेको छ र त्यो टाइममा चाहिँ के सक्सेस तपाईँको मन्त्र थियो, केले चाहिँ तपाईँलाई पैसा कमाएर दियो, केही कुरामा त गुमाउनु पनि भयो होला होइन, र त्यो र अहिलेको बेलालाई कम्पेयर गर्दा त्यो बेलामा चाहिँ तपाईँको मार्केटमा टिक्ने स्ट्राटेजी र तपाईँलाई चाहिँ के कुराले चाहिँ इभल्भ गरायो मार्केटमा, के लाग्छ अहिले फर्केर हेर्दाखेरि?
पक्कै पनि समय अनुकूल हिँडेपछि केही व्यवधानहरू आउँछन्। जति पनि पैसा मैले थोर बहुत पुँजी साथीहरूबाट कलेक्ट गरेर, थोर बहुत आफूले जम्मा गरेर गरेका के त्यो भन्न पनि अप्ठ्यारो लाग्ने सम अमाउन्टको कुरा गर्दैछु।
टु बी स्पेसिफिक कति जति थियो लगानी सुरु गर्दै गर्दा?
जुन समय मार्केटमा 2 करोड कारोबार हुन्थ्यो त्यतिखेर म गर्थेँ 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्मको। भनेपछि त्यतिखेर एक्टिभ प्लेयरै एकदमै कम होइन, त्यो मार्केटै साह्रै स्लो, ब्रोकरकोमा जानु नै त्यो चिया खान जाने एउटा बसी बिहालो गर्ने जस्तो थियो, मार्केट एकदम स्ट्याग्नेन्ट। मैले सम्झँदै गर्दा insurance against the whim again जाने जुन मैले पुरा प्रसङ्ग अगाडि पनि गरेँ, त्यो समयदेखि नै इन्सुरेन्स कसैको मुखमा आउने विषय नै थिएन, कसैको टपिकको त्यो हट्केकै थिएन, ब्याङ्क बाहेक कुनै सेयरै होइन भन्नुहुन्थ्यो हाम्रो धेरै साथीहरू। तर त्यो बेलामा पनि म इन्सुरेन्सको सेयर किन्थेँ। माइक्रो फाइनेन्सकोमा मानिसहरू जान डराउनुहुन्थ्यो, आन्दोलन हुन्थ्यो, कर्मचारीको आन्दोलन, यो भन्यो त्यो भन्यो। त्यस्तो समयमा पनि म माइक्रो फाइनेन्समा जान्थेँ। अगेन्स्ट the whim जाँदा नै मलाई यो स्ट्राटेजीले नै सधैँ काम गर्छ जस्तो लाग्छ। जहिले पनि जबसम्म यो मार्केटको विममा चल्न छोडिँदैन र आफूले गरेको निर्णयलाई चाहिँ नै अन्त्यसम्म पनि विश्वास गरिँदैन तबसम्म एउटा आफूले गरेको निर्णय नै आफूलाई थाहा छैन भने त्यसले चाहिँ राम्रो रिजल्ट दिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले मैले धेरैभन्दा धेरै कति आवर्सहरू मैले रिसर्चमा बिताएँ होला, जुन चाहिँ आज पनि मलाई दुःख के लाग्छ भने धेरै मार्केटमा रहेका धेरै साथीहरू विश्वासमा भन्दा पनि न्युज पेपरमा आएका कुराहरू, फैलाइएका कुराहरूमा बढी विश्वास गर्नुहुन्छ, त्यो आधारमा आफ्नो डिसिजनहरू लिनुहुन्छ। यदि हामीले आज पनि कसैलाई यदि ऱ्यान्डम स्टकमा लगानी गर्ने साथीहरूलाई सोध्यौँ, तपाईँले एउटा पर्टिकुलर कुनै एउटा स्टक किन्दै हुनुहुन्छ, त्यसको त्यो रिजन बिहाइन्ड that के हो त भनेर सोध्यो भने धेरैले त्यसको उत्तर पनि जान्नुहुन्न। मलाई साथीले भनेको थियो अथवा त्यो बढ्छ अरे भन्ने सुनेको हावाको उसमा हुन्छ।
बढ्छ अरे।
अब त्यो एउटा फन्डामेन्टल्सलाई छोड्न नसक्नु मेरो एउटा कमजोरी पनि रह्यो भनौँ, एउटा स्ट्रेन्थ पनि हो एक हिसाबले। त्यो चाहिँ किनभने मैले सुरुदेखि नै म कस्तो मान्छेहरूलाई मैले हिरो बनाएँ त भन्दा हामीले 2010मै मैले बेन ग्रामको किताबहरू पढेको थिएँ, वारेन बफेट त्यसपछि खुलेको हो च्याप्टर, त्यसपछि पिटर लिन्चको किताबहरूको कुरा गर्नुहोस्। धेरै यस्ता अनुभवी लगानीकर्ता, जिम रोजर्सको म ठुलो फ्यान थिएँ केही समय। जिम रोजर्सकै कारण पनि हुनसक्छ म विदेशमा जाँदा पनि, म एउटा ट्राभलर पनि भएको हिसाबले हरेक देश जाँदाखेरि त्यहाँ लगानीको के हुन्छ, मार्केट कस्तो हुन्छ, त्यहाँ स्टक एक्सचेन्जले कसरी काम गर्छ भन्ने बुझ्न एकदम कौतूहलता रहिरहन्थ्यो। त्यो बुझ्नलाई पनि म हरेक देश जाँदाखेरि मेरो प्राइम टार्गेट भनेको त्यो देशको स्टक एक्सचेन्जमा म छिर्ने, कस्तो हुन्छ त। म चाइना पुग्दा पनि त्यही गर्थेँ, म्यानमार पुग्दा पनि दुईवटा कम्पनी तिनवटा कम्पनीभन्दा बढी त्यहाँ ट्रेड हुँदैन थियो, केही जापानिज कम्पनीहरू थिए। के हो त यो दुईवटा कम्पनी छ, यो त यस्तो इनिसियल, यो त एकदमै एक्सप्लोइट गर्न सकिने खालको मार्केट हो, यहाँ आएर गर्दा के हुन्छ भन्ने कुरा चाहिँ मैले जिम रोजर्सबाट सिकेँ। र उनीहरूको कुरा सबैको एउटा अन्तरङ्ग कुरा चाहिँ के हो भने फन्डामेन्टल्सलाई चाहिँ छोड्न नसक्ने, त्यो चाहिँ बिलिभिङ इन रियल ग्रोथ। त्यो चाहिँ यदि हामीले त्यसमा अडिग रहने हो भने, आफूले गरेका डिसिजनहरूलाई चाहिँ आफूले साथ दिइराख्ने हो भने चाहिँ लङ टर्ममा चाहिँ यसले फ्रुट दिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब जस्तो तपाईँ मार्केटमा इभल्भ गर्दै गर्दाखेरि कुनै स्टक सम्झिनुहुन्छ जसलाई चाहिँ तपाईँले एकदम धेरै गुणा बढाएर बेच्नु भयो तपाईँले।
मल्टिब्यागर।
कुन मल्टिब्यागर स्टक चाहिँ तपाईँलाई कुन परेको थियो त्यो बेलामा, जस्तो कतिमा किनेर कतिसम्म बेच्न सफल हुनुभएको थियो त्यो बजारमा?
मैले केही गल्तीहरू गरेको छु, ती गल्तीहरू मैले दोहोऱ्याउनलाई कोसिस नदोहोऱ्याओस् भन्ने कोसिस गरिरहन्छु मैले, तर पनि मानिस हो, गल्ती भइरहन्छ। केही स्टकहरू यति राम्रो रोजेँ भन्ने लाग्छ, तर सबैभन्दा ठुलो के गरेँ भने छिटो बेचेँ। जस्तै फर इक्जाम्पल उदाहरणकै लागि भन्नुपर्दा एसआइएलको मार्केटमा प्राइस त्यतिखेर मलाई लाग्छ, I might be wrong about this, but not more than 89-90 rupees है। 80-90 रुपियाँमा इन्सुरेन्सको सेयर फालाफाल पाउँथ्यो। स्वावलम्बनको सेयर थियो 200, अनि आन्दोलन कर्मचारी आन्दोलन हुँदा झन् झन् 150-200सम्म आएको हो कि जस्तो लाग्छ मलाई, 200-220। अनि त्यसरी नै नेपाल लाइफकै कुरा गर्नुहोस्, यी सेयरहरू भनेको सबैको आँखामा पुगेकै थिएन त्यतिखेर। ब्याङ्क अफ काठमाडौँ भनेको king of all trading shares होइन, ट्रेड हुने जति पनि सेयरहरूमध्येमा तिनीहरू सबैभन्दा चलायमान सेयरहरू।
Standard charter.
Standard chartered अझै अब प्राइस हाई भएको हुनाले त्यसमा धेरै कारोबार गर्न नसकिने थियो, तर पनि एउटा भनौँ न ब्याङ्क बाहेक मानिसले सोच्नै सक्दैन थियो लगानी। एक त जागिर छोडेर सुरक्षित भविष्य छोडेर सेयर मार्केटमा आएको छ। यसलाई हाम्रो हजुरले अघि सुरुमा पनि भन्नुभयो, यसलाई चाहिँ भनाइ नै कस्तो स्थापित गरिएछ भने यो जुवाघर हाम्रो अर्थमन्त्रीसम्मको बुझाइ त्यो रहन्थ्यो त्यतिखेरसम्म। भनेपछि यहाँ त सबैले गलत डिसिसन गर्यो भन्दा भन्दै पनि छिरिसकेपछि पनि आफूले सेलेक्ट गरेको कम्पनी पनि फेरि अरूले भन्दा अड, जहिले पनि यो अगेन्स्ट the flow जाने जुन मलाई सुरुदेखि बानी थियो भनौँ, त्यसले मलाई साथ नै दियो। र मैले पर्टिकुलरली कुनै कम्पनी चयन गरेर भन्नुपर्दा मल्टिब्यागर कम्पनीको रूपमा चाहिँ मैले स्वावलम्बनलाई लिन्छु। मैले त्यसलाई दशौँ वर्ष राखेँ। त्यसमा मैले सम्भवतः एभरेज प्राइसिङ गरेको भनेको 2000, 200, 250भन्दा बढी गरेको थिएन होला। त्यसलाई मेरै 10 वर्षको दौरानमा मैले लगभग लगभग त्यसलाई 3200, 3300, 3400सम्म पुगेको देखेँ। बिचमा दिने 50, 60, 70% बोनसको त कुरै नगरौँ, त्यो डिभिडेन्ड्सको त कुरै नगरौँ, as a return, capital gain only रिटर्नको रूपमा हेर्दा पनि त्यो चाहिँ मल्टिब्यागरको रूपमा मैले लिन्छु। त्यस्तो खालको इन्भेस्टमेन्ट लाइफमा सधैँ गर्नुपर्छ भन्ने पनि लाग्दैन। हरेकचोटि we cannot be right होइन, सर्टेन सर्टेन सेयर्सहरूमा हामी राइट हुनुपर्छ।
त्यो त those are 2-3 decisions जसले तपाईँलाई बजारमा अगाडि लैजान्छ।
त्यो एकदम एकदम
You don't have to be correct every day होइन।
एभ्रिडे हो।
अब जस्तो तपाईँले यही कुरा सम्झँदै गर्दा मलाई एउटा सम्झना आयो कि अस्ति भर्खरै मात्र जो पूर्व प्रधानमन्त्रीको तपाईँले कुरा गर्नुभयो, मैले उहाँकै अन्तर्वार्ता लिँदाखेरि पनि यही कुरा गरेको थिएँ उहाँसँग, यही प्रसङ्ग राख्दै गर्दा उहाँले भन्नुभएको थियो, म बुझ्या मान्छेले चाहिँ जुवागर भन्ने, अरू नबुझ्नेले चाहिँ नभन्ने हुन्छ, यो त्यसै हो चाहिँ त्यो भाष्य मात्र निर्माण गरे हो, मैले भने होइन भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो कि मसँगै। त्यो के हो वास्तवमा त्यो बेला उहाँले जुवागर हो नै भन्नुभएको थियो?
मलाई उहाँले जुवाघर भनेको कुरा त यत्रतत्र सर्वत्र नै छ है, त्यसमा कुनै उहाँ
होइन, एज अ तपाईँ बजारमा त्यो बेला लागेको लगानीकर्ता र त्यसले त्यो अवस्था होइन, जब देशको उहाँले चाहिँ त्यो खालको भाष्य निर्माण गर्दै गर्दा भविष्य देखेर बजारमा छिरेको तपाईँ मार्केटै क्र्यासै भयो एक हिसाबको होइन। अब त्यो बेलामा के थियो त तपाईँको अब माइन्डसेट, होइन यो चाहिँ छोड्नुपर्ने रहेछ बजार हो कि होइन, अब भन्दै गर्छन् गर्दै गर्ने भन्ने हो कि, त्यो त माहौल कस्तो थियो त्यो बेलाको?
त्यसैले त मार्केट एकदमै सानो थियो, मार्केटको ग्रोथ थिएन। आज पनि पुँजी बजारलाई लिएर धेरै नीति निर्माणमा बसेका राजनीतिज्ञहरू धेरै पोजिटिभ सकारात्मक हुनुहुन्छ भन्ने मलाई लाग्दैन। समग्र देशको स्थिति नै, देशको बुझाइ नै हेर्ने हो भने पनि सकारात्मक भन्दा नकारात्मक रूपमै बढी लिइन्छ जस्तो लाग्छ मलाई सेयर मार्केटलाई। त्यसैले मैले त्यसलाई पनि ठुलो विषय बनाइनँ। मैले अघि पनि भने, एउटा समाचारको भरमा, एउटा साथीले यसो भन्यो रे उसो भन्यो रेको भरमा भन्नुभन्दा पनि म सधैँ हरेकचोटि न्युज पेपरको अन्तिम पेजमा गएर त्यो स्टकको प्राइस हेर्ने र निकालिएको क्वार्टरली रिपोर्टहरू सबै हेर्ने गर्थेँ। त्यतिखेर अहिले जस्तो व्याप्त रूपमा जसरी अनलाइनमा एभाइलेबिलिटी छ त्यसरी पनि थिएन भनौँ, त्यति इजिली इन्फर्मेसन डिसेमिनेट हुँदैन थियो। त्यो अवस्थामा हामीले बुककै भर पर्नु पर्थ्यो, न्युज पेपरहरूकै भर पर्नु पर्थ्यो, त्यसरी नै गर्थ्यो। अनि फाइनेन्सियल रिपोर्टहरू चाहिँ आउँथ्यो अनलाइन, एजिएम गरेको रिपोर्टहरू हामीले कम्प्लिटली हेर्ने गर्नु पर्थ्यो। त्यसरी हामीले वार्षिक रिपोर्ट हेरेरै सिकेको हो भन्छु म चाहिँ। पछि कुनै एउटा अमुक व्यक्तिले त्यतिखेर त भाष्य के थियो, भाष्यको त के छ, त्यतिखेर हामीले गर्ने बेलामा भाष्य भनेको काङ्ग्रेसको सरकार आए बढ्छ भन्थ्यो, अब अहिले काङ्ग्रेसको सरकार होइन, अब कम्युनिस्टको सरकार आउँदा पनि बढ्छ होइन, बढ्छ भनिन्छ।
एमाले सरकार बढ्छ,
यो भाष्य भनेको बनाउने कुरा रहेछ, यसलाई मान्नु हुँदैन भन्ने कुरा त मैले धेरै समय अगाडिदेखि नै कहिले म आत्मसात गरेकै पनि थिइनँ। म अझै पनि गर्नु भनेर कसैलाई सल्लाह पनि दिँदैन, म आफू त गर्दै गर्दिनँ।
आफ्नो फन्डामेन्टल्समा स्टिक गर्नु पऱ्यो भन्ने चाहिँ तपाईँको भयो होइन।
स्टिक टु the rules भन्ने त यो एकदमै इम्पोर्टेन्ट।
अब अलिकति विगतबाट प्रेजेन्टतिर आउँ, जस्तो यहाँलाई बजारले हुर्कायो भनौँ न, एउटा बजारबाट उम्रेर एउटा कोपिलाको रूपमा आएर त्यहाँबाट चाहिँ तपाईँ अहिले एउटा सफल व्यवसायीको रूपमा हुनुहुन्छ। यहाँ पर्यटन व्यवसायमा पनि इन्भल्भ हुनुहुन्छ र यता हाम्रो म्यान पावरमा पनि हजुर इन्भल्भ हुनुहुन्छ। अब जस्तो बजारमा आउनुभयो, तपाईँ इभल्भ हुनुभयो र एउटा स्टेटमा आइसकेपछि अब के यो पार्ट अफ the diversification थियो जो तपाईँ अरू बिजनेसेसहरूमा पनि जानुभयो कि के थियो? अब त्यसमा फर्दर जाने पनि त ठाउँ छ, किनभने मार्केट भनेको it's a place जानेर तपाईँको लिमिट छैन भनौँ न, there is गुमाउने पनि नो लोवर लिमिट, कमाउने पनि नो अप्पर लिमिट भने जस्तो छ होइन। अब एउटा ठाउँमा पुगेपछि चाहिँ तपाईँ कुन ठाउँमा जीवनको कुन पोजिसनमा पुगिसकेपछि चाहिँ तपाईँले अलिकति यसलाई डाइभर्सिफाई पनि गरौँ, आफू सेफ पनि हो भन्ने सोच्नुभयो, त्यो डिसिजन कुन टाइममा लिनुभयो तपाईँले, कतिसम्म सेक्योर भएपछि लिनुभयो?
म झन्डै झन्डै फुल टाइम लगानीकर्ताको रूपमा 8-10 वर्ष रहेँ जस्तो लाग्छ मलाई मोटामोटी। त्यसपछि के लाग्यो भने समय मैले खोजेको थिएँ फ्रिडम, त्यो फ्रिडम मैले पाएँ। मार्केटले मलाई एउटा आर्थिक स्वतन्त्रता पनि दियो, एउटा पारिवारिक रूपमा घुलमिल गर्न सक्ने, साथीभाइसँग बस्न सक्ने समय पनि दियो। सबै रहँदा रहँदै एउटा यस्तो समय आयो जहाँ चाहिँ मैले एउटा फन्डामेन्टल कन्सेप्टहरू सबै बुझिसकेपछि ग्रोथ कम्पनीको एउटा आइडेन्टिफाई गर्न सक्ने क्यापेबिलिटिज आफूले डेभलप गरिसकेपछि सानो स्केलमा मैले पोर्टफोलियो पनि आफूले धेरै नजिकका साथीहरूको पनि मैले गरेर रिटेन गरेँ। यो सबै गर्दै गर्दा मलाई के लाग्यो भने एउटा समयमा मैले इन्भेस्टमेन्ट कम्पनी पनि खोलेर चलाएँ। त्यो आजको दिनमा पनि यथावतै छ। यसरी नै एउटा सर्टेन पोइन्टमा पुगेपछि मलाई के लाग्यो त भन्दाखेरि म एउटा सिक्नु चाहने मान्छे, एउटा सिकाइको पनि एउटा लिमिट हुन्छ। त्यो चाहिँ एउटा लिमिट चाहिँ मैले यो मार्केटबाट सिक्नुपर्ने बुझ्नुपर्ने धेरै थियो, त्यो मैले एक हदसम्म पाएँ, एक हदसम्म सिकेँ भन्ने लागेपछि र एउटा एक्स्ट्रा क्यापिटल मैले आजसम्म झन्डै झन्डै 4वटा बुल देखेँ। यी बुलहरूमा पहिलो 2 बुलको भोगाई चाहिँ कस्तो रह्यो भने अलिकति नमिठो पनि, बुल मिठो हुन्छ तर त्यस पश्चात आउने जुन बियर हुन्छ त्यसले नमिठोसँग मानिसलाई पीडा दिन्छ, त्यसको पनि अनुभव लिएँ मैले। त्यसपछि के लाग्यो भने सेफ्टी नै इस्यु त थिएन, तर के भने आफूलाई पहिल्यैदेखि नै एउटा प्यासन फलो गर्ने मानिसको रूपमा मैले लिन्छु आफूलाई। त्यो हिसाबले मेरो टुरिज्म चाहिँ मलाई चाहिँ सुरुवातको दिनदेखि, म पोखरामा हुर्किएको मान्छे, सुरुवातदेखि नै पर्यटनसँग चाहिँ एउटा अन्तरङ्ग सम्बन्ध थियो भन्ने लाग्छ मलाई। त्यो मौका मैले एज अ गाइडको रूपमा होस्, एज अ भिजिटरको रूपमा होस्, म आफै पनि ट्राभल 50औँ देश गरिसकेको अवस्थामा मलाई के लाग्यो भने मैले विदेशमा रहेका यी छरिएर रहेका पर्यटकहरूलाई मैले राम्रो सेवा दिन सक्छु भन्ने मलाई एउटा भित्रैदेखि नै लागिरहेको थियो। त्यो चाहिँ मैले एउटा क्यापिटलले पनि मलाई जब सहयोग गर्यो, क्यापिटल मार्केटले पनि जब मलाई सहयोग गर्यो, त्यो अवस्थामा मैले अलिकति डाइभर्सिफाई हुने सोच, डाइभर्सिफाई गराउने हिसाबले मात्रै मैले एउटा एज अ ट्राभल इन्डस्ट्रीमा एन्ट्री गरेँ। त्यसरी नै आजको दिनमा एउटा इस्ट्याब्लिस्ड एजेन्सीको रूपमा हामीले काम गरेका छौँ। त्यसमा पनि हामीले विभिन्न युरोपका विभिन्न देशहरूमा रहेका पर्यटकहरूलाई ल्याएर हामीले नेपालका विभिन्न भूभागहरू लैजाने चाहिँ हामीले गर्छौँ। हिमाल चढाउने चाहिँ म आफै पनि एउटा पर्वतारोहण गरिसकेको व्यक्ति, म देश विदेश घुम्न रुचाउने व्यक्ति, झन्डै 70 जिल्ला पुगी पनि सकेको छु, 50भन्दा बढी देश हेरिसकेको छु, घुमिसकेको छु। त्यो अवस्थामा मलाई यो एउटा उपयुक्त लागेको एउटा क्षेत्र हो भन्ने लाग्छ। यसमा अथाह सम्भावना छ। त्यसैमा मैले स्वतः ट्राभलको रूपमा चाहिँ मैले 2016देखि इस्ट्याब्लिस गरेँ र यसमा मैले आफूलाई भाग्यमानी ठान्दछु आजको दिनसम्म पनि।
There is no doubt तपाईँहरू वान अफ the leading यो प्लेटफर्ममा र यो सेक्टरमा तपाईँहरू one of the market leaders नै हुनुहुन्छ होइन। जस्तो अब एज अ ट्राभलर तपाईँ ट्राभल गर्दै गर्दाखेरि if they are selling these things, हामीसँग पनि अझ प्रिटियर कुराहरू छ भन्ने तपाईँले सोच्दै जानुभयो। तर जस्तो भन्न त भनिन्छ नि नेपाल पर्यटनमा निर्भर रहेको देश छ, पर्यटनले नेपालको आर्थिक कुराहरूलाई चाहिँ धेरै टेवा पुर्याएको छ भन्ने खालको एउटा हाम्रो जुन कन्सेप्ट छ, तर नम्बर्सले चाहिँ के भनिरहेछ भनेदेखि जुन टुरिस्ट आउने क्रमहरू छ नेपालमा होइन, जति मान्छेहरू भित्रिँदैछन् त्यो चाहिँ त्यस्तो आशा लाग्दो छैन। अब यसमा कमजोरी के छ? जो सर्भिस प्रोभाइडरले राम्रो सर्भिस दिन सकिरहेको छैन कि गभर्मेन्टले राम्रोसँग पोलिसिजहरू बनाउन सकिरहेको छैन, के छ यहाँको च्यालेन्जेसहरू पनि त छ, जस्तो सम्भावना त जहाँ पनि छ होइन, it's a flip side of the coin, अर्कोपट्टि त च्यालेन्ज पनि लेखा हुन्छ सम्भावना लेखेको सिक्कामा होइन। अब च्यालेन्जेसहरू चाहिँ के छ त र के चाहिँ गरिए चाहिँ यो सेक्टर चाहिँ अझ मौलाउन सक्छ जस्तो तपाईँलाई लाग्छ?
निश्चय पनि पर्यटन आफैमा अथाह सम्भावना भएको क्षेत्र हो। संसारभरिका देशहरूमा पर्यटनलाई महत्त्वताका साथ हेरिन्छ, त्यसमा कुनै सन्देह छैन। नेपाल पनि अथाह सम्भावना भएको देश हो। मैले आफ्नै अनुभवको आधारमा हजुरलाई म के भन्न चाहन्छु भने नर्वेको पहाडहरू पनि चढेँ, स्पेनको माउन्टेन्सहरू पनि गएँ, अस्ट्रियाको माउन्टेन्सहरू पनि हेरेँ, फ्रान्सको माउन्टेन्सहरू पनि हेरेँ, त्यहाँको वैभव पनि देखियो, सबै किसिमको नेचरहरू हेरियो। लाग्छ के भने नेपाल एक मात्र यस्तो देश हो जसमा चाहिँ यस्तो विविधता छ, जसमा चाहिँ यति धेरै भाषाभाषीका मानिसहरू हुनुहुन्छ, यति धेरै कल्चरल एस्पेक्टहरू छन्, यति धेरै सम्बन्ध जोडिएका ठाउँहरू छन्। यसको कुनै मैले चाहिँ योभन्दा यो अद्वितीय किसिमको एउटा देश हो भन्ने लाग्छ मलाई। यसको चाहिँ जुन हिसाबले हामीले जुन हिसाबमा हामीले चाहिँ प्रमोसन गर्नुपर्ने थियो त्यो हिसाबमा हामीले प्रमोसन गर्न नसकेको पक्कै पनि सत्य कुरा हो। जति पनि निकायहरू छन् पर्यटन प्रवर्धनका लागि खोलिएका, ती पर्यटन प्रवर्धनका लागि खोलिएका निकायहरूमा पनि त्यति धेरै इफेक्टिभनेस छैन भन्ने लाग्छ मलाई। त्यसलाई अझै जे गरिँदैछ त्यो राम्रो छ भने पनि it's not satisfactory, यसलाई अझै राम्रो बनाउन सकिन्छ। त्यसैको लागि इन्टरभेन्सन गर्न सक्ने मानिसहरूको खाँचो छ, इन्टरभेन्सन गर्नुपर्छ भन्ने विश्वास लाग्छ मलाई। म त्यो विश्वासमा लिएर म आफै पनि अगाडि बढेको छु। यसमा चाहिँ के छ भने सबैभन्दा ठुलो कुरा पर्यटनलाई धक्का दिने, यदि हामीले लास्ट 15 इयर्स 20 इयर्स हेर्ने हो भने एभरेजमा हाम्रो पर्यटकको सङ्ख्या आगमनको सङ्ख्या हेर्ने हो भने 8-8.5 लाखभन्दा बढी छैन प्रति वर्ष। यो भनेको अरू देशको तुलनामा जसले चाहिँ आफूलाई एउटा टुरिज्म कन्ट्रीको रूपमा सेटअप गरिरहेको छ, इस्टाब्लिस गरेको छ, त्यो तुलनामा यो केही पनि होइन, एकदमै नगण्य। हाम्रै नजिकैको धेरै टाढा जानु पर्दैन, नजिकैको देशहरूको टुरिज्मको पोलिसिसहरू हेर्नुभयो भने करोडौँमा हुन्छन् त्यहाँ। हामी 10 लाख त टार्गेटै गर्छौँ, त्यो पनि अझै सम्भव छैन। Infrastructurally we are very backwards. कल्चरलाई हामीले राम्रोसँग प्रिजर्भ गर्न सकेका छैनौँ, भएका
फेसिलिटिजहरूको कुरा पनि आउला नि।
इन्फ्रास्ट्रक्चरमै त्यो पर्यो मलाई लाग्छ। सबैभन्दा मुख्य कुरो म तपाईँलाई भन्छु, म एज अ ट्राभलर पनि यदि म आजको दिनमा कुनै देश ट्राभल गर्न जाँदैछु फ्यामिली लिएर भने सबैभन्दा मुख्य कुरो मैले के हेर्छु त्यो देशको, मैले यसलाई भाइटल 5 भन्ने गरेको छु। जस्तै मैले त्यहाँको सेफ्टी हेर्छु, त्यहाँ सेफ्टी छ कि छैन, त्यो केसमा नेपाल सेफ छ कि छैन, सेफेस्ट त भन्दिनँ, सेफ मध्येको देशहरूमा पर्छ आजको दिनमा पनि अहिलेसम्मको स्थिति हेर्दा। त्यो देशमा विविधता छ कि छैन, कल्चरल लेजेन्ड मिथ के छ, कसैले नेपालको बारेमा केही सुनेको हुनुपर्छ, केही देखेको बुझेको हुनुपर्छ, त्यसपछि मान्छेलाई इन्ट्रिगेसन एउटा हुन्छ, त्यो छ कि छैन? छ। नेपालको एउटा आफ्नै क्यारेक्टर छ, नेपालको आफ्नै एउटा स्टोरी छ, त्यसको लागि नेपालको जस्तो माउन्टेन्सहरू संसारमा अरू कुनै देशमा खोजेर हामीले पाउन सक्दैनौँ। त्यो किसिमको हामीसँग सम्भावना छ। र त्यो देशमा भएका फुड एन्ड ग्यास्ट्रोनोमी टुरिज्मलाई कतिको प्रायोरिटी दिन्छ मानिसले, समग्र भ्रमणको 1/3 खर्च चाहिँ आफ्नो फुड एन्ड वाइनमा गर्छ। भन्नुको अर्थ एउटा ग्यास्ट्रोनोमी टुरिज्म ठुलो सम्भावना छ, हामीले चाहिँ त्यसमा ध्यान दिन सकेका छैनौँ अझै, त्यो पनि एउटा सम्भावना छ। त्यसै गरी सबैभन्दा मुख्य कुरो मानिसले हेर्छ, जस्तै म आफै अघि भन्दै थिएँ, जान्छु भने सबैभन्दा पहिला मैले सेफ्टी हेर्छु, त्यो देशमा भएका कल्चरहरू छ कि छैन हेर्छु, त्यो देशको फेयर हेर्छु, सबैभन्दा इम्पोर्टेन्ट फ्लाइट कस्तो छ, त्यो देशमा जानको लागि त्यहाँ बसिसकेपछि बस्ने ठाउँहरू कतिको व्याप्त छ, सुरक्षित त छँदैछ तर कति सजिलो सस्तो भरपर्दो छ, ती कुराहरू पनि हेरिन्छ। कस्ट हेर्नुहोस्, नेपाल आउने कस्ट भनेको one of the expensive डेस्टिनेसन्समा पर्छ। नेपालमा यदि हामीले आउने हो भने, नेपाल कोही युरोपबाट युएसबाट आउन चाहनुहुन्छ भने they should not think less than $6,000 है। त्यो भनेको एक्सपेन्सिभ डेस्टिनेसन मध्येमा पर्छ, किनभने लङ फ्लाइट एक त भेरी एक्सपेन्सिभ फ्लाइट, त्यसमा नेपाल आइसकेपछि एउटा चाहिँ we can afford, we can call it affordable tourism here, it's possible, तर आफैमा एयरफेयर चाहिँ ठुलो, त्यसको लागि चाहिँ समग्र रूपमा सरकारले नै पहल गरेर नेपाल एयरलाइन्सलाई त्यसको नेटवर्कलाई एउटा बृहत बनाएर ठुलो लैजाने एउटा मास्टर प्लानसहित नेपाल सरकार आउनुपर्छ, पर्यटन मन्त्रालय आउनुपर्छ। त्यसका लागि सरकार स्थायी हुनुपर्छ। त्यसका लागि समग्र मन्त्रालयमा भएका जति पनि मन्त्रीहरू आउनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, सबैलाई एउटै पोलिसी फलो गर्ने एउटा गाइडलाइन्स फलो जबसम्म हामी एउटा त्यसमा हिँड्दैनौँ तबसम्म everyone is going on their own direction है। त्यही भएर समग्रमा हामीले पछाडि पर्नुको मुख्य कारण चाहिँ एउटा एक नीति चाहिँ पर्यटन नीति हुन नसक्नु पनि हो जस्तो लाग्छ।
जस्तो हजुरले भन्नुभयो कि सबैजनाले आए पनि हाम्रो बेस एउटा जेमा चाहिँ हामी टेक्ने एउटा आधार स्तर चाहिँ एउटै हुनु पर्यो, जसमा चाहिँ त्यसको पेरिफेरीमा रहेर चेन्जेस गऱ्यो भने चाहिँ एउटा डाइरेक्सनतिर जान सक्छ। सबैले आफ्नो हिसाबले सोच्यो भने त एन्ड अफ the day सर्कलै बनिने होला। र त्यो ग्रोथ पनि जुन तपाईँले हेर्दै गर्नुभएको ट्रान्जिसन सुरु गर्दादेखि अहिलेसम्म करिब 9-10 वर्षको अन्तरालमा त्यो ट्रान्जिसन त्यस्तो सेटिस्फ्याक्टरी रूपमा भएको यहाँले पाउनु भएको छैन जस्तो लाग्यो। अब हजुरकै पर्सनल कुराहरू सुन्दै गर्दा विगतका कुरा जस्तै स्टक मार्केटको कुरा गर्नुभयो, अब यता यो सर्भिस प्रोभाइडर एउटा काम गर्दै गर्दा यो आफैमा यो पनि रिस्की सेक्टर हो, किनभने यो हस्पिटालिटी सेक्टर भनेको अलिकति तपाईँले धेरै कुरा विचार गर्नु पर्यो र धेरैजनामा डिपेन्ड हुने खालको बिजनेस हो।
च्यालेन्जिङ हो।
अब अर्को तपाईँको आफ्नो बिजनेस छ जुन म्यान पावरको काम गरिरहनु भएको छ र यो झन् आफैमा एउटा च्यालेन्जिङ जस्तो लाग्छ, किनकि रिसेन्टली हेर्दाखेरि यो जुन अझ भाषै भन्नुपर्दा दलाली भन्छ नि, यो मेन पावरलाई चाहिँ वैदेशिक रोजगार पठाउनुमा चाहिँ दलाल भन्ने एउटा शब्दले चाहिँ यो यस्तो नराम्रो भाष्य निर्माण भएको छ कि यो वर्डमा चाहिँ यो चाहिँ लाग्छ कि क्राइम नै हो, मान्छेलाई यो एकदम ट्रस्टवाला बिजनेस भयो नि त। यसमा चाहिँ फेरि तपाईँलाई किन छिर्न मन लाग्यो? तपाईँलाई ब्लड प्रेसरको खाँचो भएर हो कि के भएर हो, तपाईँ किन यतातिर अग्रसर हुनुभयो?
I have always been a risk taker होइन, त्यसमा कुनै सन्देह छैन। मलाई नजिकबाट चिन्ने साथीहरूले त्यो बुझ्नुहुन्छ। यस्तो म यो विषयमा प्रवेश गर्नु अगाडि हजुरलाई अहिलेको म दुईवटा कुराबाट टुङ्ग्याउँछु। पर्यटनमै किन भएन भन्ने कुरा मैले छुटे जस्तो लाग्छ। त्यसमा चाहिँ नै पर्यटन मन्त्री बन्दै गर्दा जो पनि पर्यटन मन्त्री बन्दै गर्नुहुन्छ, स्टन्ट होइन कि मैले के भन्ने गरेको छु भने तपाईँहरूले धेरै काम नगर्नुहोस्, दुईवटा मात्रै काम गर्नुहोस्। एउटा प्रमुख काम भनेको नेपाल एयरलाइन्सलाई चाहिँ नै जति पनि देशमा ब्ल्याक लिस्टेड गरिएको छ त्यहाँबाट तपाईँले हटाउनेलाई पहल गर्नुहोस्, त्यसका लागि चाहिने आवश्यक कदमहरू उठाउनुहोस्, सबैभन्दा पहिलो कुरा त्यो गर्नुहोस्। दोस्रो कुरो नेपाल वायुसेवा निगमलाई तपाईँले प्रफिटमा लगेर देखाउनुहोस्, त्यो दुईवटा गर्नुहोस्। त्यो दुईवटा गरेपछि टुरिज्मको लागि तपाईँले विविध पोलिसी विविध यो बनाउनुभन्दा त्यो गर्न साथ मलाई लाग्छ कायापलट हुने गरी नेपालको टुरिज्मलाई अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। त्यो चाहिँ हजुरले अघि प्रश्न उठाउनु भएको र मैले यसमा अहिले जोडेँ। अब आयो रह्यो विषय म्यान पावरमा आउने, वैदेशिक रोजगारको काममा यो आउँदाखेरिको अनुभव, यसलाई चोर ठगी भनेर भन्ने गरिएको जुन छ, जुन भाष्य निर्माण गरिएको छ, त्यही कुरा सेयर मार्केटमा पनि हुन्थ्यो, त्यसमा पनि म लागेकै हो, म युवा हुँदादेखि नै लागेको हो। अहिले पनि मलाई लाग्छ मेरो उमेरकै मानिसहरू यो क्षेत्रमा लाग्न चाहनु हुँदैन। मलाई आज यो कम्पनी चलाउँदै गर्दा ग्लोकल वर्कफोर्स नेपाल भनेर हामीले जुन कम्पनी चलाएका छौँ, यो चलाउँदै गर्दा पनि मलाई के लाग्छ भने हामीले इम्प्लोइसम्म पाउन गाह्रो छ। जेन्युइन मान्छेलाई मैले ल्याउनु खोज्दा म्यान पावरमा किन काम गर्नु, म्यान पावरमा पनि के काम गर्नु भन्ने खालको एउटा छ। त्यसरी यसलाई थिचिएको छ यो यसको। त्यसमा 100% रङ हो पनि म भन्दिनँ। त्यो भाष्य निर्माण हुनुको पछाडि केही कारणहरू थिए विगतमा, त्यो अहिले पनि लागू छ ती, तर त्यो नै सत्य होइन, त्यो एउटा आंशिक सत्य चाहिँ हो। त्यो हिसाबले चाहिँ त्यो हो, किनभने विगतमा धेरै ठग्ने कामहरू भए, धेरै सोझा साझा निमखा जनताका छोराहरूलाई गाउँबाट ल्याएर विदेश लगेर ठग्ने लुट्ने, यो
कसैलाई प्लेनबाट झारेर फेरि फर्काएर लिएर आउने,
विदेशमा दुबई भनेर भैरवा झारेको कुराहरू त अझै पनि सुनिन्छ। भनेपछि यस्ता
अनि यस्ता कुराले त यता सेक्टरलाई नै पल्युट गर्ने कुराहरू हो नि त।
होइन। मलाई चाहिँ के लाग्छ भने आदित्यजी, एउटा कुनै पनि एउटा काम आफैमा अपवित्र हुँदैन। कुनै एउटा काम त्यसलाई गर्ने राजनीतिज्ञलाई पनि त चोर भन्छौँ नि त हामी, त्यो पनि त राम्रो क्षेत्र त होइन भनेर मान्छेले भाष्य निर्माण गरेको छ नि। तर के संसारभरिका सबै राजनीतिज्ञ चोरै छन् त? छैनन् नि। यहाँ त जाँदा चोर भनेर भाषण गरेको त हामीले सुनेका छौँ नि। तर त्यही राजनीतिज्ञलाई फेरि आफ्नो कुनै कार्यक्रममा उद्घाटन नगरी पनि हुँदैन। त्यही जनता, एउटा जनताले पनि के हुन्छ भने डबल स्ट्यान्डर्ड बोकेको हुन्छ जस्तो लाग्छ मलाई।
हो।
त्यही चिज त्यही जनताको आडमा त्यही पोलिटिसियन्सहरू बोल्ने हो, त्यही कर्मचारीहरू बोल्ने हो। त्यसमा मलाई के लाग्छ भने जस्तै यो भाष्य निर्माणको पछाडि केही घटनाहरू छन्, दुःखद घटनाहरू भएका छन्, त्यसले चाहिँ त्यो पक्कै पनि गरेको छ। तर यसको सुखद पक्षलाई यदि हेर्नुहुन्छ भने देशमा सबैभन्दा बढी रेमिटेन्स ल्याउने क्षेत्र भनेको वैदेशिक रोजगारी नै हो।
सर्भिस सेक्टरमा यदि तपाईँले हेर्नुहुन्छ, स्टुडेन्ट भिजामा जाने, भ्रमणमा जाने खर्च भनेको नेपालमा आउने समग्र टुरिज्ममा जति इन्कम हुन्छ त्योभन्दा बढी हामीले पठाइरहेका हुन्छौँ विद्यार्थीको भर्नाको लागि फी भनेर अथवा भनेपछि हामी नेगेटिभ छौँ सर्भिस इन्डस्ट्रीमा पनि। सो that हाम्रो समग्र अर्थतन्त्रलाई नै हेर्नुहुन्छ भने ठुलो हिस्सा त हाम्रो रेमिटेन्सको हो नि, त्यो त सत्य हो नि, त्यसलाई त हामीले मान्नु पऱ्यो नि त। त्यसलाई त फिगर फ्याक्ट्सलाई मान्ने बानी हामी कहाँ कम छ। अब दलाल भन्यो सक्यो, तर आफ्नो मेरो छोरालाई चाहिँ पठाइदिनु न भन्न चाहिँ फेरि छोड्नुहुन्न उहाँहरूले।
यो चाहिँ कस्तो भयो भने जस्तो मैले अघि पनि कुरा जोडेँ र तपाईँले भन्दै गर्दाखेरि ल इथिक्सको एउटा कुरा छोडौँ, किनभने त्यो राइट रङ भन्ने हुन्छ, तर डुइङ अ बिजनेस here तपाईँहरू अहिले एकदम राइज गरिरहनु भएको छ, एकदम क्विकली नै भनौँ न, ऱ्यापिड नै राइज छ तपाईँहरूको यो सेक्टरमा पनि।
हजुर,
जस्तो तपाईँले अब यो काम सुरु गर्दै गर्दा यो जुन पहिला सोझा साझा फस्ने, पैसा फस्ने होइन, जाने त अब सर्भिस त के हो र भन्दा हजुरले बाहिर पठाइदिनुहुन्छ, त्यस बापत हजुरले सर्टेन पैसा लिनुहुन्छ, सक्यो, उनीहरूले काम गर्छन्, जागिर खान्छन्, आफ्नो जिन्दगी सवार्छन्, यति त हो।
हो
तर यसैको आडमा चाहिँ पठाइदिन्छु भन्ने पैसा अड्किन्छ मान्छेको होइन।
हो हो।
तपाईँले भने जस्तै दुबई भनेर भैरवा लगेर झारिदिन्छन्, अथवा कसैलाई चाहिँ टुरिस्ट भिजामा लगेर काम भन्छन्, यताबाट वर्किङ भन्छन्, टुरिस्टमा पठाएर उता फर्किरहेको हुन्छन्। यो सबै गर्दा चाहिँ यो चाहिँ कस्तो भयो भन्दा ट्रस्टको जुन कुरा आउँछ यो चाहिँ आफ्नो मान्छे बाहेक अरूबाट पठाउनु हुँदैन भन्ने ठाउँ भएपछि त मार्केट एक हिसाबले त आफै पनि पल्युटेड भयो। र तपाईँहरूले चाहिँ यो बजारमा छिर्दै गर्दा, यो धमिलो पोखरीमा छिर्दै गर्दा चाहिँ के कुरा चाहिँ अरूले भन्दा डिफ्रेन्ट तपाईँहरूले प्रोभाइड गर्नुभएको छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ आफूमा पनि कन्फिडेन्ट हुनुहुन्छ कि that we can pull this off होइन, र म एउटा हजुरहरूको कस्टमरै हुनै गर्दा पनि म चाहिँ के हिसाबले सेक्योर छु त तपाईँको यो म्यान पावरमा आउँदै गर्दाखेरि?
सबैभन्दा पहिला त हामीले नेपाल सरकारको सबै नियम कागज प्रक्रियाहरू सबै पुऱ्याएर हामीले कम्पनी सञ्चालन गरेका छौँ, त्यसमा कुनै दुविधा रहेन। दोस्रो कुरो, म आफै हरेक काम हामीले गरिने केही कामहरू फरक छन् अरूले गर्ने, त्यसैको लागि पनि म छिरेको हुँ। हरेक क्षेत्र सफाइ क्षेत्रमा छिर्नुपर्छ भन्ने छैन, आफूले बनाउने हो कुनै पनि क्षेत्रको इमेज, कुनै पनि कम्पनीको इमेज भन्ने लाग्छ मलाई। म जहाँ पनि गएँ त्यहाँसम्म अझसम्म मैले आफूले नै गरेकै दममा सक्सेस मैले बनाएको छु। त्यही मैले यसमा पनि गर्ने, अघि पनि सुरुवातको समय पनि मैले तपाईँलाई जोडेँ, आफूले गरेको निर्णयहरूबाट म ब्याक हुँदिनँ। युजुअली मेरो त्यो चाहिँ आफ्नो एउटा बानी चाहिँ आफूले गरेको काममा विश्वास लाग्छ मलाई। त्यही निर्णय सोचे सम्झेको निर्णय नै हो भन्छु मैले यसलाई। मान्छेले के भन्छ भन्ने कुरा मेरो लागि त्यति धेरै इम्पोर्टेन्ट हुँदैन, सायद त्यो भएर पनि म फेरि यसमा लागेँ। अब मलाई यसमा केही फरक कामहरू के छ भनेर सोध्दै गर्दा यसमा केही कामहरू फरक छन्, जस्तै हामीले गर्ने कामहरू एकदमै पारदर्शी रहन्छ। हरेक वैदेशिक रोजगारीमा जान जाने हरेक नजिकका आफन्त होस् अथवा देशै 77 जिल्लाबाट आउने फोनबाट आउने कस्टमर होस् अथवा वर्कर भिजामा जान चाहने इच्छुक व्यक्तिहरू हुनुहुन्छ, श्रमिक वर्गहरू, सम्पूर्णलाई हामीले के भन्ने गरेका छौँ भने आउनुहोस्, बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, बुझाउन सकेन भने हामी त्यो तपाईँलाई कामै गर्दैनौँ। अनि जुन क्षेत्रमा हामीले काम गर्छौँ, जुन एम्प्लोयरहरूसँग हामीले काम गर्छौँ, त्यो एम्प्लोयरहरू जस्तै हामीले युरोप फोकस्ड हामीले काम गरिरहेको छौँ। अहिले हाम्रो फोकसै के छ भन्दाखेरि युरोपमा काम गर्दै गर्दा जुन एम्प्लोयरसँग हामीले काम गर्छौँ त्यो एम्प्लोयरकामा म आफै पुगेको हुन्छु। धेरै जस्तो केसमा म आफैले त्यो क्षेत्रको भ्रमण गरेर, त्यो कम्पनीको भ्रमण गरेर, ती कम्पनीसँग एग्रिमेन्ट गरेर त्यो लेभलले चाहिँ हामीले काम गरिरहेका हुन्छौँ।
ओके।
त्यो गर्दाखेरि हामीले हाम्रो पनि एउटा ध्येय के रहन्छ भने लङ टर्ममा राम्रो प्लेसमेन्ट गराउने हो। हाम्रो ग्लोकलमा हामीले स्लोगन पनि राखेका छौँ, लोकल वर्कफोर्स ग्लोबल प्लेसमेन्ट्स। भनाइको अर्थ यहाँ भएका जनशक्ति, हाम्रो शक्ति, देशको शक्ति भनेको जनशक्ति हो, युवा जनशक्ति हो, त्यसमा कुनै दुविधा रहेन। म युरोप फोकस्ड काम गर्छु भनाइको अर्थ युरोपमा काम गर्दै गर्दा मलाई 10औं 15 वर्ष जुन अनुभव छ, युरोपमा रहेर काम गरेको, बसेर काम गरेको अनुभवहरू छ, ती अनुभवहरूलाई मैले आजको दिनमा युटिलाइज गर्दैछु। र त्यो चाहिँ कुन अर्थमा मलाई सहज हुन्छ, त्यो वातावरण कसरी सहज बन्छ त भन्दाखेरि ती युरोपमा रहेका एम्प्लोयरहरू, युरोपमा रहेका एजेन्सीहरू, तिनीहरूसँग मिलेर हामीले सबैभन्दा सस्तो, सबैभन्दा भरपर्दो किसिमले काम गर्ने हामीले जमर्को गरिरहेका हुन्छौँ। हामीले युरोपको काम गर्दै गर्दा कुनै पनि श्रमिक जान चाहने, विदेश जान चाहने श्रमिकहरू उहाँहरूलाई अफिसमै राखेर काउन्सिलिङ गराएर मात्रै त्यो देशका फाइदा बेफाइदा, त्यो देशका कानुनहरूदेखि लिएर सम्पूर्ण कुराको जानकारी गराएर उहाँहरूलाई जब अवगत गराइसकेपछि मात्र हामीले उहाँहरूलाई डिसिजन लिने समय दिन्छौँ। त्यसपछि मात्रै हामीलाई त्यो हतारो पनि छैन, हामीलाई त्यो चटारो पनि छैन, हामीलाई त्यो लाइमलाइटमा आएर गर्नु पनि छैन। त्यसैले हरेक क्षेत्रमा हामीले यदि सही तरिकाले गर्ने हो भने त्यही सेयर क्षेत्र कसैको लागि जुवा हुन्छ भने कसैको लागि लगानीको माध्यम हुन्छ। कसैले मनी जेनेरेट गर्ने, मनी कलेक्ट गर्ने, मनी पुलिङ गरेर उकास्ने ठाउँ हुन्छ भने कम्पनी खडा गरेर संसारभरिको नियमै त्यही हो, सेयर क्यापिटल मार्केटको क्यापिटल इन्जेक्सन गर्ने नै हो। त्यसपछि एउटा प्रोजेक्ट कम्प्लिट गर्ने हो, त्यसमा पनि त्यसलाई पनि सफा गर्ने तपाईँले नै हो, त्यसलाई पनि पोजिटिभ लिन सकिन्छ, टुरिज्मलाई पनि लिन सकिन्छ, त्यसरी नै वैदेशिक रोजगारीको क्षेत्रलाई पनि पोजिटिभ लिन सकिन्छ भन्ने लाग्छ। त्यो आफूमा भर पर्ने कुरा हो। र हामीले वैदेशिक रोजगारीमा जान चाहने सबैलाई फ्री काउन्सिलिङ राखेका हुन्छौँ, सबैलाई सकेसम्म लगभग लगभग सबै कुराको जानकारी चाहिँ हामीले गराउँछौँ पूर्व रूपमा, पूर्व तयारीको रूपमा चाहिँ।
जस्तो यहाँहरूसँग कसैलाई जोडिनु पर्यो अथवा कसैलाई काउन्सिलिङ गर्नु पर्यो भने के छ माध्यम, हजुरले कसलाई कनेक्ट गर्न सक्नुहुन्छ, कसरी कनेक्ट हुन सकिन्छ हजुरहरूसँग बताइदिनुहोस् न।
हजुर, हामीले चाहिँ वेबसाइटको हामीले ग्लोकल वर्कफोर्सको चाहिँ हामीले workforcenepal.com भनेर वेबसाइट पनि खोलेका छौँ, त्यसमा पनि धेरै डिमान्डहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हामीले
हजुरको कन्ट्याक्ट डिटेल्सहरू हामी यो इन्टरभ्यूसँग नै राखिदिउँला, हजुरले हामीलाई प्रोभाइड गराइदिनु होला। अब अगाडि बढ्दै गरौँ।
हजुर,
जस्तो इभेन्टफुल जीवन भनौँ न, एउटा सामान्य ठाउँबाट आएर आफू इभल्भ हुँदै गर्दा दुईवटा तिनवटा मेजर सेक्टरमा अहिले गरिरहँदा कति सन्तुष्टिका पार्टहरू होलान्, कति असन्तुष्टिका पार्टहरू होलान्। अब यहाँबाट अगाडिको जीवन कसरी हेर्नुहुन्छ, के सोच छ तपाईँको?
सोच जहिले पनि ठुलै राख्नुपर्छ भन्ने मान्यता बोक्छु मैले। कुनै पनि क्षेत्रमा काम गर्दै गर्दा त्यति बेलासम्म गर्नुपर्छ भन्ने लाग्छ मलाई जबसम्म तपाईँलाई त्यसमा आफ्नो एउटा प्यासन छ। यदि तपाईँ त्यसमा जुन दिन तपाईँको प्यासन छैन कुनै कामप्रति भने तपाईँले त्यो गर्नु हुँदैन, किनभने त्यो गरे तापनि त्यो सक्सेस हुने कुनै त्यो ठाउँ रहँदैन भन्ने लाग्छ मलाई। मैले चाहिँ जे काम आजसम्म गरिरहेको छु त्यो कामलाई मैले पूर्ण रूपमा पूर्ण मेहनतका साथ गर्ने प्रयास निरन्तर रहन्छ, त्यही गर्दैछु। यसैलाई गर्दै जाँदा भोलिको दिनमा म पर्यटन क्षेत्रमा पनि अझै बढी अथाह सम्भावनाको कुरा जुन मैले गरेँ, विदेशमा जुन अनुभवहरू मैले बटुलेँ त्यसलाई सदुपयोग गर्दै अझै यसको यो पर्यटन क्षेत्रलाई अझै विस्तार गर्ने, पर्यटनका अन्य आयामहरू खोल्ने भन्ने नै मेरो ध्येय रहन्छ आगामी दिनहरूमा। सँगसँगै नयाँ गन्तव्यहरूको पनि हामीले पहिचान गर्ने, जहाँ सुरक्षित तौरमा हामीले नेपालका युवा जनशक्तिलाई लैजान सकियोस्। युरोपको एभरेज एज यदि तपाईँले हेर्नुहुन्छ भने 45-50 को बिचमा छ अहिले। उनीहरूलाई खाँचो भनेको युवा शक्ति, जनशक्ति। हामी कहाँ सिस्टम छैन, इन्डस्ट्री छैन, हामीसँग त्यो छैन, तर हामीसँग छ युवा शक्ति। हामीले सधैँ उहाँहरूलाई झन्डा उठाउने आन्दोलनमा मात्रै ल्याउने कि हामीले उहाँहरूलाई सही टाइमको सही सदुपयोग गराउनेतिर लाग्ने त भन्ने नै मेरो की सोच हो। त्यसमा अझै कसरी संयमित भएर कसरी यसलाई बढी व्यवस्थित गर्ने भन्नेतिर नै मेरो ध्यान रहन्छ।
स्केल अप गर्ने।
मैले गरेका कामहरूलाई नै मैले अझै बढी यसलाई ध्यान दिएर अझै व्यवस्थित, अझै विस्तृत, नयाँ नवीनतम कसरी सोचहरू ल्याउन सकिन्छ, यो क्षेत्रमा नयाँ युवाहरूलाई कसरी प्रोत्साहित गर्न सकिन्छ भन्ने चाहिँ मेरो ध्यान रहनेछ।
मस्त। अब जस्तो बजारमा यो सोको मेन थिम पनि यही हो कि सेयर बजारबाट आएर कोहीले सपना देख्दै गर्दा म आफै पनि यही सपनामा अगाडि बढिरहेको युवा भएको नाताले कसैलाई चाहिँ केही सिक्ने प्रेरणा मिलोस् भन्ने चाहिँ र चाहिँ यहाँहरू जस्ता व्यक्तित्वहरूलाई हामीले यो सोमा आमन्त्रण गर्ने गरेका छौँ। अन्तिममा हामीसँग जोडिनुभएका हाम्रा युवा अडियन्सहरूलाई तपाईँको के सजेसन छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अहिलेका युवा धेरै अगाडि हुनुहुन्छ। मैले आफ्नो हाम्रो जेनेरेसन भनौँ, हामीभन्दा पछाडिको धेरै जेनेरेसन धेरै स्मार्ट हुनुहुन्छ, त्यसमा नो डाउट। मलाई लाग्छ तर केही कुरामा हामीले गाइडेन्स गर्न सकिन्छ उहाँलाई आफ्नो अनुभवको आधारमा भन्दै गर्दा रिसर्च गर्न नछोड्नुहोस्। यदि स्टक मार्केटमा तपाईँ हुनुहुन्छ भने रिसर्च गर्न नछोड्नुहोस्। Keep information at your finger tip. कुनै पनि इन्फर्मेसन तपाईँसँग फिङ्गर टिपमा हुनुपर्छ। Stay informed all the time. तपाईँले गरेका फन्डामेन्टल कुराहरूमा चाहिँ तपाईँले स्टिक हुनुहोस्। आफूले गरेका डिसिजनहरूमा आज के किन्यो भोलि नै के थाहा छैन, मैले किन किनेको थिएँ भनेर भोलि नै बेच्ने स्थिति नआओस्। त्यो गर्नु अगाडि नै धेरै सोचेर गर्नुहोस्। Timing is also important. केही प्रतिशत लकको पनि इम्पोर्टेन्स हुन्छ होला। जस्तै फर इक्जाम्पल म आफैलाई एउटा एम्बिसियस स्टकमा छिर्दै गर्दा एम्बिसियस स्टुडेन्टको रूपमा छिरेको थिएँ। त्यो एम्बिसियस स्टुडेन्टको रूपमा छिर्दै गर्दा केही पुलिङहरू गरियो, केही क्यापिटल जेनेरेट गरियो होला। त्यसपछि के लाग्थ्यो भने म बिफोर 25 गाडी किन्छु, कार किन्छु, घर किन्छु भन्ने थियो होला, त्यो पनि एउटा गरियो। त्यसपछि के लाग्यो, बिफोर 30 म 30 कन्ट्रिज घुम्नुपर्छ भन्ने मेरो फन्डामेन्टल्स अब्जेक्टिभ्स नै चेन्ज भयो। त्यो यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो भन्ने लाग्छ। त्यतिखेर सक्सेसको जुन डेफिनेसन थियो मलाई अहिले त्यो लाग्दैन। अब अहिले चाहिँ म वर्षमा 3-4वटा होलिडे जान सक्छु होला, मैले आफ्नो एउटा फ्यामिलीलाई सस्टेन गराउन सक्छु होला, अथवा आफ्नो एउटा बिजनेसमा म आफै फुली डेभलप डेडिकेटेड भएर लागेको छु होला। यी सबै कुरा हेर्दाखेरि एउटा नलेज अलवेज is important, त्यो कुराहरू लिन छोड्नु हुँदैन। हङ्गर मस्ट बी there होइन, आफूले गरेका डिसिजनमा चाहिँ ब्याक हुने खालको डिसिजन लिनु हुँदैन भन्ने लाग्छ मलाई। यसै गरी जबसम्म तपाईँले आफ्नो सक्सेस एउटा पहिचान गरिसक्नु हुँदैन, यो त चेन्ज भइराख्ने विषय भए, तर पनि जबसम्म तपाईँले यसलाई पहिचान गर्नुहुन्न त्यतिखेरसम्म तपाईँ चाहिँ प्यासन चाहिँ हुनुपर्छ कुनै पनि चिजको पछाडि। If you don't have passion and if you are doing something that you don't like or don't enjoy doing, you better stop now होइन, then regretting after 10 years भन्छु म चाहिँ। मेरो सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ follow your passion, be what you are, go against the wind, go against the whim and know what you're doing, and then only you will achieve what you are dreaming for. सबैभन्दा इम्पोर्टेन्ट यही होला जस्तो लाग्छ।
हस् त अजयजी, यहाँको टाइट सेड्युलमा पनि हामीसँग समय निकालेर केही कुराकानीहरू गरिदिनु भयो, आफ्नो अनुभवहरू सुनाइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हजुरलाई पनि म धन्यवाद दिन चाहन्छु, यति खुलेर कुरा गर्ने मौका दिनुभएकोमा, यति समय हजुरले पनि दिनुभयो। यसरी कुरा अन्तरङ्ग कुराहरू गर्ने मौका नपाएको धेरै भएको थियो। हजुरसँग कुरा गरेँ, खुसी लाग्यो र हजुरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।